ठिकै ठिकै हो, त्यति बेला बिहा भएको थिएन क्या मेरो। मान्छे त ठिकै ठिकै हो, अहिलेसम्म बिहा भएको छैन त्यसको, तर गीत चाहिँ मान्छेलाई डङरङ्गै ढल्ने खालको गाउँछ अरे। अब जता गए पनि यो जेरीले मात्रै जित्ने भई जेरीलाई हराउने एउटा केटा खोज्न पर्यो भन्ने निर्णय भएछ साथीहरूको। तपाईँहरू कृष्ण कँडेललाई एकदम हुनार मान्नुहुन्छ। कृष्ण कँडेल जस्तो 7जना हुनुपर्थ्यो त्यो केटालाई भेट्न, त्यस्तो केटासँग दोहोरी गाएको छु मैले। यता डङरङ्गै ढल्ला नि फेरि कँडेल दाइ। अनि त्यसपछि देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीतिरबाट खोजेर ल्याए त्यो केटालाई। अनि दोहोरी पर्यो दुईजनाको। दोहोरीमा जति अर्कालाई घोचपेच गर्न सक्यो त्यति मजा आउने। मेरो खोट लाउने ठाउँ अन्त नभएको, जताबाट मैले पार हालिदिने। त्यति बेला मेरो बिहा भएको थिएन, बिहा नभएको कुरालाई लिएर त्यो केटाले मलाई गीत गायो। पहिला के भन्यो भने, विश्वमा नराम्रीहरूको प्रतियोगिता भयो भने त प्रथम हुन्छेस् भनेर भन्यो। के म त्यस्तो हेर्नै नहुने त्यस्तो देखिया छु? यहाँ कति राम्री हुँदो रहेछ भनेर फोटो खिच्न आउने। त्रिशुलीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। नमस्ते इजरायल। समय अब जम्मा 1 घन्टा मात्रै छ हामीसँग। त्यो अवधिमा सबै कार्यक्रमहरू भ्याउनु पर्ने छ। तसर्थ अब म धेरै नबोलिकन विशेष गरी यो सलोक नेपाल मुभमेन्ट सोसाइटी परिवारले आयोजना गरेको यति भव्य अनि सभ्य कार्यक्रममा हामीलाई नै सम्झेर यहाँसम्म निमन्त्रणा गरेर ल्याउनुहुने सलोक नेपाल मुभमेन्ट सोसाइटी परिवार होल युनिटलाई, अनि त्यसै गरी मसँगै यहाँ पाल्नुहुने लोकप्रिय कार्यक्रम इन्द्रेणीको सञ्चालक, जनताहरूको ढुकढुकी वरिष्ठ लोक तथा दोहोरी गायक कृष्ण कँडेल दाई, सँगै आउने भाइ नवीन र यो कार्यक्रमलाई सफल बनाउनको लागि जो जति पाल्नु भएको छ एकमुष्ट रूपमा यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक अभिवादन प्रकट गर्न चाहन्छु।